बल हस्तान्तरण गर्ने क्रममा हाम्रो धनबहादुर वाइबाज्यूको हातबाट बल हस्तान्तरण भई खेल उद्घाटन हुनेछ। र आजको खेलमा निष्पक्ष गेम हुनेछ र दुवै टिमको लागि म के भन्न चाहन्छु भने गेममा उतार चढाव हल्का भइहाल्छ नै, त्यसको लागि मनमुटाव नगरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी रेफ्रीको पनि सबै डिसिजन चाहिँ उहाँको राम्रो हुन्छ भन्ने छैन, कुनै डिसिजन गलत पनि हुन सक्छ, नदेखेको हुन सक्छ। कुनै डिसिजन रेफ्रीको पनि रङ हुन पुग्छ, त्यसलाई तपाईहरुले ठुलो इस्यु नमानिदिनु होला। रेफ्रीको डिसिजन नै अन्तिम डिसिजन हुनेछ। र खेल मैदानमा प्रवेश गर्नको लागि हाम्रो रेफ्रीज्यूलाई अनुरोध गरे। खेलाडी दुवै टिमको खेलाडी साथीहरूलाई यस खेल मैदानमा प्रवेश गराइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी आजको गेममा फुटबल हस्तान्तरणको लागि, गेम सुरुवातको लागि हाम्रो धनबहादुर वाइबाज्यू पनि जाँदै हुनुहुन्छ र सबैजनाले तालीले स्वागत गरिदिनु होला उहाँहरूलाई।
शान्तिवन युवा क्लब र अन्नपूर्ण साहारा युवा क्लबको आज खेलको मैदानमा आज भिडन्त हुँदैछ। हामी तपाईहरूलाई देखाइरहेको दृश्य शान्तिवन युवा क्लब र अन्नपूर्ण साहारा युवा क्लबको प्रत्यक्ष खेल तपाईहरूलाई हामी हाम्रो यस 2051 एसएलसी ब्याचबाट प्रत्यक्ष प्रसारण पनि गरिराखेका छौँ। यस कारणले गर्दा लालबहादुर चोकको प्राङ्गणमा भव्यताका साथ खेल प्रदर्शन हुने तयारीमा छ। खेलाडीहरू एक आपसमा हात मिलाउँदै उहाँहरू आफ्नो अभ्यासलाई प्रयास गर्दैछ।
बल खेलको उद्घाटनको लागि धनबहादुर वाइबाज्यू मैदानमा हुनुहुन्छ र त्यसै गरी आजको खेलको मेन रेफ्रीमा हुनुहुन्छ विकास आले मगर र त्यसै गरी सहायक रेफ्रीहरूमा दुईजना हुनुहुन्छ, निकेश बुढाथोकी र त्यसै गरी पूजन लामा। र हाम्रो यस खेलको सुरुदेखि नै हिजोबाट र आजको खेलको पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीले पनि हाम्रो खेलको ब्यानर पोस्ट गर्दाखेरि उहाँहरूले प्रत्यक्ष प्रसारण गरिदिनु पर्यो दाइ भनेर चाहिँ हामीलाई कमेन्ट गरेपछि हामीले हाम्रो अदृश्य भिजनका साथीहरूलाई केही कुराहरू सरसल्लाह गरी कुरा राखेपछि उहाँहरूले पनि हुन्छ हामी गरिदिन्छु, तपाईँहरूलाई गर्ने सहयोग हामी सक्दो सहयोग गर्छु भनेर उहाँहरूले पनि गर्नुभयो। र आज आएर हाम्रो देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीले पनि हाम्रो यस लालबहादुर चोकमा भएको खेलको लाइभ प्रसारण चाहिँ उहाँहरूले हेर्नु पाएको छ। लालबहादुर चोकमा भएको खेलमा दुईटा युवा क्लब जोडिएको छ, समाजसेवा युवा क्लब र शान्तिवन युवा क्लबद्वारा संयुक्त आयोजना भएको खेलको प्रत्यक्ष प्रसारण भएकोमा हामी र गराउनु भएकोमा हामी अदृश्य नेपाललाई पनि हामी धन्यवाद दिन चाहे।
आज हामी यहाँ लालबहादुर प्राङ्गणमा छौँ। यो दृश्यलाई हाम्रो क्यामेराहरूमा कैद गरेका छौँ।
र त्यसै गरी हाम्रो खेल मैदानमा चोटपटक लागेको दायाँ बायाँ केही कुराहरू समस्याहरू आएको खण्डमा उपचारको लागि हनुमन्त हस्पिटल प्राली बरतपा 5 का प्रमुखज्यू पनि आउनुभएको थियो उहाँ र हनुमन्त हस्पिटल प्रालीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहे। उहाँले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ आजको दिनसम्म र आगामी दिनमा पनि उहाँको सहयोग पाइरहोस् भन्ने हाम्रो ठुलो आशाका साथ हामी खेललाई अगाडि बढाउँदैछु। र स्वयंसेवक साथीहरू तपाईँहरू चारैतिर छरेर बसिदिनु होला र त्यसै गरी आउट भएको फुटबललाई टिपेर ल्याइदिनको लागि हाम्रो स्वयंसेवकज्यूहरूले एकदम आफ्नो भूमिका निभाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लाइनभन्दा 3 फिट पछाडि हाम्रो दर्शक नै हाम्रो भगवान हो। दर्शकलाई पनि आफ्नो सरसल्लाह अनुसारले सम्झाइ बुझाइ गरी लाइनभन्दा 3 फिट पछाडि पछाइदिनु हुन हाम्रो स्वयंसेवक साथीहरूलाई भन्न चाहे। हाम्रो यस 32 वर्षभन्दा माथिका बुढौली खेलमा एउटा रमाइलो हो, यो भेटघाट गर्ने माध्यम हो। यसलाई हामीले ठुलो इस्यु नलिकन, झै झगडा नगरिकन, मनमुटाव नगरिकन खेल खेलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कति मिनट भयो भने शान्तिवन युवा क्लब र अन्नपूर्ण साहारा युवा क्लबको आज भिडन्त। आज खेलको दोस्रो दिन।
स्वयंसेवक साथी हाम्रो जयरामज्यू, तपाईँले आफ्नो टिमलाई खटाउनु होला, चारैतिर राखिदिनु होला स्वयंसेवक साथीहरूलाई।
शान्तिवन युवा क्लबका जर्सी नम्बर यहाँ बल ह्यान्ड भएको छ। 4 बजेर कति मिनट? 38।
खेल निकै नै रमाइलो रोचक भइरहेको छ र यस मञ्च अगाडिको दर्शक साथीहरू बसिदिनु हुन अनुरोध गर्दछु।
आजको खेल जोरदार प्रस्तुतिका साथ रोमाञ्चित भएको छ। शान्तिवन युवा क्लब र अन्नपूर्ण साहारा युवा क्लब।
नसक्ने भइसक्यो, थाकिसक्यो। कत्रो हान्छ अब। झिकेर जान्छ। ग्यादरिङ तान्दा तान्दा मैले अघि नै भनेको थिएँ त, कामै छैन त्यसले बलै छैन।
बडा रमाइलो पो भएछ आज।
रमाइलो छ।
यो चाहिँ एसएलसी 2051 ब्याचको पेजमा चाहिँ लाइभ भइरहेछ है। कुनै साथी मित्रहरू हाम्रा यहाँको स्थानीयहरूलाई थाहा छैन भने पनि हामी यसैबाट जानकारी गराउँदछौँ।
यस स्टेजभन्दा दक्षिणपट्टि उभिएर फुटबल हेरिरहनुभएका दर्शक महानुभावहरूलाई यथास्थानमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो 2051 का एसएलसी ब्याचको पेजमा यो प्रत्यक्ष प्रसारण भइरहेको छ।
यस स्टेजबाट भन्दा दक्षिणपट्टि बस्नुभएका हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यथास्थानमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आजको खेल भीषण प्रदर्शन हुँदैछ। शान्तिवन युवा क्लबका साथी खेलाडी उहाँ लड्नु भएको छ।
हिजो मिति 2082 साल 6 महिना 28 गते भएको पहिलो चरणको खेलमा खोडा युवा क्लब मुटिया र सुनौलो बिहानी युवा क्लब बागमती 7 बीच भएकोमा सुनौलो बिहानी युवा क्लबले आफ्नो जित सहित विजय हासिल गरिसक्नु भएको छ र आजको खेल शान्तिवन युवा क्लब बागमती 6 र अन्नपूर्ण साहारा युवा क्लब बागमती 8, अन्नपूर्ण साहारा युवा क्लब बागमती 3 बीच भइरहेको छ। आजको निकै नै रोमाञ्चक खेल भइरहेको छ, निकै नै घम्साघम्सी भइरहेको छ। दुवै टिमका खेलाडी साथीहरू एकदम जोसका साथ मैदानमा उत्रिनु भएको छ। अति नै घम्साघम्सीको साथ खेल अगाडि बढिरहेको छ। भोलि हुने अर्थात् 2082 साल 6 महिना 30 गते हुने खेल नयाँ परिवर्तन एकता युवा क्लब बागमती 7 र लालीगुराँस युवा क्लब बर्ता 1 बीच हुनेछ। भोलि दिउँसो 3 बजे हुने खेल अर्थात् मिति 2082 साल 6 महिना 30 गते नयाँ परिवर्तन एकता युवा क्लब बागमती 7 र लालीगुराँस युवा क्लब बर्तरा 1 बीच हुनेछ।
जर्सी नम्बर 10 का अन्नपूर्णका खेलाडी 10, जर्सी नम्बर 5, जर्सी नम्बर
राम्रो
शान्तिवन युवा क्लब 10 नम्बर, जर्सी नम्बर 10 ले अगाडि खेल बढाउँदैछ।
धेरै राम्रो, धेरै राम्रो गोल भएको छ। अहिले एम्पायरले पनि गोल भनेर सङ्केत गरिसक्नु भएको छ।
आजको
अन्नपूर्ण साहारा युवा क्लब बागमती 3 का खेलाडी अन्नपूर्ण साहारा युवा क्लब बागमती 3 का खेलाडी आर्जन गुरुङ, जर्सी नम्बर 7 का आर्जन गुरुङले, सरी जर्सी नम्बर 10 का आर्जन गुरुङले धेरै राम्रो सर्ट प्रहार गरेर आफ्नो टिमलाई एक गोलको अग्रता बनाउन सफल हुनुभएको छ। त्यसको लागि अन्नपूर्ण साहारा टिम युवा क्लबप्रति धन्यवाद व्यक्त गर्दछु।
अन्नपूर्ण सहारा अन्नपूर्ण फेरि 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 आज त आइगोल। शान्तिवन होइन,
यो चाहिँ अनि अन्नपूर्ण
सेतो जर्सी लगाएर खेल्ने खेलाडीहरू अन्नपूर्ण साहारा युवा क्लब र हरियो ड्रेस जर्सी लगाएर खेल्ने खेलाडीहरू शान्तिवन युवा क्लबका खेलाडीहरू। अहिले अन्नपूर्णले एक गोल गरिसकेको छ।
हिरालाई चेन्ज गरेर
एक गोल भएको छ अन्नपूर्णको तर्फबाट।
को आएन फेरि अर्को किपर, खै अर्को किपर आयो भनेर बनाउन आएको नि। हाफ 15 मिनट हो, हाफ 15 मिनट
अन्नपूर्णका जर्सी नम्बर 10 ले फेरि प्रयास गरेका छ। आजको खेल साह्रै नै रमाइलो खेल त यो हाम्रो खेल हेर्दा त बडा गजब लाग्यो है। लगाऊ। ओहो, किपर तगडा, किपरले चाहिँ जे होस् बचायो। त्यसको यहाँबाट हनुमन्त हस्पिटलका मेडिकल टिमका मानिस पुगेका छन्। अलिकता किपरलाई इन्जुरी भएको छ।
हेलो ओ साथी, क्यामेरा घुमाउँदै गर न,
हाफ टाइम हुन्छ त।
यहाँ बसेर त्यो क्यामेरा बल जता जान्छ त्यता त्यता घुमाइराख है।
शान्ति वन युवा क्लबका शान्तिवन युवा क्लब बागमती 6 का खेलाडी परिवर्तन हुँदैछन्। दिपेन्द्र खड्का जर्सी नम्बर 14 का दिपेन्द्र खड्का आउट हुँदैछन् भनेदेखि जर्सी नम्बर 3 का शिव खड्का भित्र प्रवेश गर्दै हुनुहुन्छ।
मान्छे निकाल्नु न, मान्छे खोइ त
एम्पायरज्यू, खेलाडी चेन्ज भइसकेको छ, अघि नै हामीले जानकारी गराइसकेका छौँ। फिल्डभित्र कोटेसन गरेर खेला अगाडि बढाइदिनु हुन अनुरोध गरिन्छ। एम्पायरज्यू।
शान्तिवन युवा क्लबका किपर जितराज थापा घाइते भएको हुनाले उहाँको सट्टामा किसान गोले प्रवेश गर्दै हुनुहुन्छ। शान्तिवन युवा क्लबका किपर जितबहादुर, शान्तिवनका किपर जितराज थापा घाइते हुनुभएकोले उहाँको सट्टामा किसान गोले प्रवेश गर्दै हुनुहुन्छ, जर्सी नम्बर 0 किपरतर्फ।
फोन लगाऊ, लगाऊ इन्द्रलाई फोन लगाऊ न, इन्द्रलाई फोन लगाऊ।
ओ चेक बचाउ चेक। ओ म्याक्स,
ओए, शान्तिवन युवा क्लबको राम्रो प्रयास थियो, राम्रो प्रयास थियो। शान्तिवन युवा क्लबले गोल गर्ने प्रयास, यो गोल्डेन चान्सलाई गुमाएको छ।
ओ विराज कुद न, ओ विराज।
हेर लाइभ हेर त, अहिले मलाई रिप्लाई देऊ त, अहिले मोबाइल चेन्ज गरेको छु। चेन्ज गरेको छु, राख। एकछिनमा उसले गर्छ। अति राम्रो उत्साहित। ल ल, शान्तिवन युवा क्लबले प्रयास गर्दैछ, शान्तिवन युवा क्लबले धेरै प्रयास गर्दैछ, शान्तिवन युवा क्लबले धेरै प्रयास गर्दैछ। शान्तिवनले धेरै डिफेन्स गर्दैछ। गोल! फेरि अन्नपूर्ण साहारा युवा क्लबले 2 गोल गरेका छ। कति नम्बर जर्सीले गरेको? जर्सी नम्बर 11ले दोस्रो गोल अन्नपूर्णबाट भएको छ।
फेरि पनि शानदार गोल भएको छ। अन्नपूर्ण साहारा युवा क्लब बागमती टिमबाट 2 गोल हुन सफल भएको छ भने शान्तिवन युवा क्लब बागमती 6 को अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन। 0 को विरुद्ध 2 गोलले अन्नपूर्ण साहारा युवा क्लब अघि बढिरहेको छ।
हेलो, राम्रो अघि राम्रो फोनबाट गरेको नेट समस्या भयो। ल ल ठिक छ, ल ल ल। अन्नपूर्ण युवा क्लब, अन्नपूर्ण साहारा युवा क्लबले 2 गोल गरेर अग्रस्थानमा खेल खेलिरहेको छ भने शान्ति युवा क्लबको पनि राम्रो प्रयास जारी छ।
फेरि पनि राम्रो प्रयास हिरा लामा,
फेरि पनि 3 गोल
हिरालाल स्याङतान उहाँ टिम क्याप्टन पनि हुनुहुन्छ, अन्नपूर्ण सहारा युवा क्लबका टिम क्याप्टन हुनुहुन्छ।
अन्नपूर्ण साहारा युवा क्लबले तेस्रो गोल गरेको छ।
उहाँले लगातार 2 गोल हान्नुभएको छ। उहाँले निकै नै राम्रो, उहाँ हिरालाल स्याङतान जर्सी नम्बर 11 का उहाँ
जर्सी नम्बर 11 का खेलाडी।
अन्नपूर्ण युवा क्लबका टिम क्याप्टेन पनि हुनुहुन्छ। उहाँले लगातार 2 गोल प्रहार गरी आफ्नो टिमलाई 0 को विरुद्ध 3 गोलले अगाडि बढाउन सफल हुनुभएको छ। अन्नपूर्ण साहारा युवा क्लब बागमती टिम।
ओहो, यो राम्रो प्रयास थियो। शान्तिवन युवा क्लबले पहिलो प्रयास गरेको छ, गोल्डेन चान्स, प्रयास सफल हुन सकेन।
धेरै राम्रो प्रयास, धेरै राम्रो प्रयास, तर गोल हुन सकेन।
ए जर्सी नम्बर 11 अन्नपूर्ण साहारा युवा क्लबले फेरि अर्को गोल थपेको छ।
फेरि पनि 11 नम्बर जर्सी नम्बर 11 का हिरालाल स्याङदन फेरि पनि एक गोल हानेर गोलको वर्षा गराएर अगाडि आफ्नो टिमलाई बढाउन सफल हुनुभएको छ।
4 गोल,
टिम क्याप्टेन हिरालाल स्याङदनज्यू
3 गोल अन्नपूर्ण युवा क्लबले 3 गोल प्रहार गरेर अग्रस्थानमा
लगातार 3 गोल, स्कोर अहिलेसम्मको 4 गोल 0 को विरुद्ध।
गर्दै 4 गोल प्राप्त गरेको छ। 4 गोल, 4 गोल भयो नि होइन? 4 गोल, 4। अन्नपूर्णले 4 गोल, अन्नपूर्ण युवा क्लब साहारा युवा क्लबले 4 गोल गरेर अग्रस्थानमा खेल खेल्दैछ।
निकै नै राम्रो प्रदर्शन हुँदाहुँदै पनि शान्तिदीप युवा क्लब बागमती 6बाट अहिलेसम्म कुनै पनि गोल हुन सकेको छैन। तर खेलाडीको मनोबल उच्च, सङ्घर्षरत फिल्डमा धेरै शानदार खेल प्रस्तुत गर्दा गर्दै पनि गोल हुन सकेन, विडम्बना।
अब हाफ टाइम सुरु भएको छ।
अहिले खेलको मध्यन्तर भएको छ, हाफ टाइम भएको छ। हाफ टाइममा गोल स्कोर शान्तिवन युवा क्लब बागमती 6 0, अन्नपूर्ण युवा क्लब सहारा 0 को विरुद्ध 4।
हाफ टाइम भएको छ अहिले 5 बजेर 5 मिनटमा, 5 बजेर 5 मिनटमा हाफ टाइम भएको छ।
शान्तिवन युवा क्लबका झण्डबहादुर मुक्तानज्यू, तपाईँलाई छिटोभन्दा छिटो यस आयोजकमा सम्पर्क गरिदिनु हुन यहाँ आयोजक मित्रहरूले तपाईँहरूलाई पर्खिरहनु भएको छ।
5 बजेर 5 मिनटमा हाफ टाइम भएको छ।
झण्डबहादुर मोक्तानज्यू।
हाफ टाइम भएको छ। आज 4 गोल। ह्याट्रिक।
छेउछाउमा हुनुभएका दर्शकहरूलाई व्यवस्थित गराइदिनु हुन विनम्र अनुरोध गर्दछु।
शान्तिपुर युवा क्लबको 14 नम्बरले अगाडि दर्शन युवा क्लबको यसै गरी अफसाइड भइसकेको छ।
स्वयंसेवक साथीहरू,
शान्ति युवा क्लबको 8 नम्बरको खुट्टामा बल, यसै गरी बल किपरलाई पास, किपरले एकदमैसँग तगडासँग पछाडि गएर हान्न सफल र यो बल शान्तिपुर युवा क्लबको। त्यसै गरी शान्तिपुर युवा क्लबबाट दर्शन युवा क्लबले खोजिसकेका छन्। फेरि शान्तिपुर युवा क्लब र दर्शन युवा क्लबको प्लेयर 6 नम्बर र 11 नम्बर एकदमै आत्तिँदै यो बल दर्शन युवा क्लबको खुट्टामा 12 नम्बर, यसै गरी 12 नम्बरले 10 नम्बरलाई पास गर्न सफल भएका छन्।
राम्रो स्किल देखाउँदै उहाँले जानु भइरहेको छ।
यो बल
रेफ्रीको डिसिसन केही आएको छैन यहाँनिर।
दर्शन युवा क्लबले अगाडि बढाउँदै यो बल गोल नभएर आउट, झन्डै गोल भएको। शान्तिपुर युवा क्लबको किपरको खुट्टामा बल छ भने किपरले बल हानिसकेका छन् र यसै गरी शान्तिपुर युवा क्लबको खुट्टामा बल छ भने शान्तिपुर युवा क्लबले दर्शन युवा क्लबको, दर्शन युवा क्लबले फेरि ब्याक, शान्तिपुर युवा क्लबको एकदमै अगाडि बढ्दै हाम्रो 11 नम्बरले 2 नम्बरलाई पास र
अन्नपूर्ण सहारा युवा क्लबको खेलाडी परिवर्तन हुन गइरहेको छ। राजकुमार बोहरा जर्सी नम्बर 2 बाहिर निस्किँदै हुनुहुन्छ भने त्यसै गरी आइते सिंह बल प्रवेश गर्दै जर्सी नम्बर 9 प्रवेश गर्दै हुनुहुन्छ।
खतरा उडाएर हान्नुभएको थियो तर यो बल दर्शन युवा क्लबको खुट्टामा परेको छ। दर्शन युवा क्लबको लागि चढाइ हाम्रो शान्तिपुर युवा क्लबको 16 नम्बर एकदमै अगाडि बढ्दै यो बल पुस्ता हान्न थालेको थियो तर
खेलाडी परिवर्तन गर्ने क्रममा अन्नपूर्ण सहारा युवा क्लबका खेलाडी साथी परिवर्तन हुँदै हुनुहुन्छ।
क्याच गर्न
राजकुमार बोहरा जर्सी नम्बर 2 बाहिर, त्यसै गरी आइते सिंह बल जर्सी नम्बर 9 भित्र प्रवेश गर्दै हुनुहुन्छ।
अन्नपूर्ण युवा क्लबको चाहिँ दर्शन र यसै गरी शान्तिपुर युवा क्लबको 8 नम्बरको खुट्टामा बल र शान्तिपुर युवा क्लबले 10 नम्बरलाई पास दिएको थियो तर अन्नपूर्ण युवा क्लबले बल खोजिसकेको छ। 11 नम्बर शान्ति युवा क्लबले क्यारी देखाउन लागेको थियो तर सफल भएनन् र यसै गरी अन्नपूर्ण युवा क्लबको 11 नम्बरले एकदमै राम्रो क्यारी बल देखाउँदै बल पास दर्शन युवा शान्ति युवा क्लबलाई। ल ल ल हाम्रो 10 नम्बर एकदमै राम्रो क्यारी देखाउँदै अगाडि बढिसक्नु भएको छ। अन्नपूर्ण युवा क्लबको दामी पास, 13 नम्बर अफसाइड भएको थियो तर एम्पायरले हेर्नु ढिला भयो।
परिवर्तन अन्नपूर्ण सहारा युवा क्लबका खेलाडी भित्र परिवर्तन हुँदै हुनुहुन्छ। जर्सी नम्बर 2 का राजकुमार बोहरा आउट, त्यसै गरी जर्सी नम्बर 9 का आइते सिंह बल इन।
हाम्रो 15 नम्बर शान्तिपुर युवा क्लबको दाइ बल सिधै पास हाम्रो अन्नपूर्ण युवा क्लबको। यसै गरी हाम्रो क्लियरेन्स गर्नु सफल 7 नम्बर दाइले एकदम राम्रो उभिरहनु भएको छ र 12 नम्बर दाइले हानिसक्नु भएको थियो। अन्नपूर्ण युवा क्लबले ब्याक गरिसकेको छ। अन्नपूर्णको राम्रो ब्याक बाइसाइकल। त्यसै गरी अन्नपूर्णको 10 नम्बरलाई बल उडिसकेको थियो, हानिसकेका छन् र 13 नम्बर अन्नपूर्णको गोल हानिसकेको
गोलबाट अपर्च्युनिटीबाट
धेरै राम्रो प्रयास अन्नपूर्ण सहाराबाट, तर गोल हुन सकेन।
मिस भयो यो बल भने। र हाम्रो यो दाइ एकदम राम्रो खेल्नु भएको थियो 10 नम्बर दाइ। यसै गरी शान्ति युवा क्लबकोले बल शान्ति युवा क्लब 8 नम्बरलाई पास दिइसकेका छन् भने 8 नम्बरले 11 नम्बरलाई, 11 नम्बर अगाडि दौडिँदै थिए र 15 नम्बरको खुट्टामा बल दिनुभएको थियो तर यता आउट भइसकेको छ। र यसै गरी आउट बल पास दिइसकेका छन् र 10 नम्बरले एकदमै राम्रो क्यारी देखाउँदै एकदमै लभली पास हान्न थालेको थिए तर फेरि आउट भइसकेको छ यो बल। हाम्रो 10 नम्बरले आउट बल दिँदै हाम्रो 13 नम्बरलाई, तर यो बल यो बल यो बल यो बल कर्नर त होइन रहेछ, ओ कर्नर भयो हाम्रो। यसै गरी 10 नम्बर अन्नपूर्ण युवा क्लबको दाइले कर्नर बल हान्दै लभली पास सारेर यो बल सिधा गएर हाम्रो 18 नम्बरलाई पुगेको छ। 18 नम्बरले 12 नम्बरलाई पास। त्यसै गरी अन्नपूर्ण शान्ति युवा क्लबकोले अगाडि कुदाइसकेका छन्। 2 नम्बरको खुट्टामा बल र 2 नम्बर अगाडि बढ्दै 3 नम्बरलाई दिइसकेका छन् र पास हाम्रो अन्नपूर्ण युवा क्लबको किपरले बल पाइसकेको छ। त्यसै गरी अन्नपूर्णको किपरले एकदम राम्रोसँग उडाउँदै यता 15 नम्बरलाई पास, 14 नम्बर शान्ति युवा क्लबको मान्छेलाई हटाउँदै आफ्नो खुट्टामा बल दिइसकेका छन् र अन्नपूर्णले राम्रो खेल देखाउन सफल हुनुभएको छ। र यसै गरी यो बल
गोल भएको छ।
यहाँ गोल भएको छ। शान्ति युवा क्लबले 1 गोल र
शान्तिवन युवा क्लबले एक गोल हानेर आफ्नो खाता खोल्न सफल भएको छ।
हानिसक्नु भएको छ।
गरेको छ।
खाता खोल्न सफल भएको छ।
एकदमै राम्रोसँग गोल गयो यो चाहिँ।
खाता खोल्दै शान्तिवन युवा क्लबले 1 गोल गरेका छन्।
अन्नपूर्णको किपर उता हाँस्दै हुनुहुन्थ्यो र यो बल उडाउँदै र यसै गरी बल सेन्टरमा आइसकेको छ।
शान्तिवन युवा क्लबका राजन लोहारले एक गोल हानेर आफ्नो शान्तिवन युवा क्लबलाई खाता खोलेर
मिसर भएर हाम्रो 10 नम्बरले एकदमै राम्रो क्यारी देखाउँदै हाम्रो 12 नम्बरलाई पास, 12 नम्बरले नि एकदमै राम्रो क्यारी देखाउँदै हाम्रो शान्ति युवा क्लबकोले रोकिसक्नु भएको छ।
अगाडि बढाउन सफल हुनुभएको छ।
शान्ति युवा क्लबको 4 नम्बरले एकदमै राम्रो पास अन्नपूर्णको खुट्टामा
अहिलेसम्ममा 1 को विरुद्ध 4 गोल भएको छ।
सर र पास आएर हाम्रो यता अन्नपूर्ण युवा क्लबको 3 नम्बर एकदमै
शान्तिवन युवा क्लबकोले एक गोल गर्दै खाता खोल्न सफल भएको छ भने त्यसै गरी अन्नपूर्ण साहारा युवा क्लबले 4 गोल हानेर आफ्नो क्लबलाई अग्रस्थानमा पुर्याउन सफल भएको छ।
ह्यान्डबल अन्नपूर्णको बल किपरले उडाइसक्नु भएको छ बल र यता हाम्रो शान्ति युवा क्लब 10 नम्बरको खुट्टामा बल र 3 नम्बरले एकदमै राम्रोसँग दौडाउँदै यो बल पोस्ता जानेका थिए तर आउट भइसकेको छ। एकदमै राम्रो प्रयास थियो हाम्रो अन्नपूर्ण युवा क्लबले
खेलाडी परिवर्तन हुने क्रममा शान्तिवन युवा क्लबका खेलाडी जर्सी नम्बर 15 का चन्द्र लामा आउट, त्यसै गरी जर्सी नम्बर 7 का मनोज लामा इन हुनुभएको छ।
15 नम्बर अगाडि आइसक्नु भएको छ। पास बल पाइसकेका छन् 16 नम्बरले एकदमै राम्रो क्यारी देखाउँदै बल हाम्रो 12 नम्बरलाई दिइसक्नु भएको छ। ल 12 नम्बरकोले नि एकदमै राम्रो क्यारी देखाउँदै बल अगाडि लगेर हाम्रो शान्तिपुर युवा क्लबले दामी पास सार्नु भएको छ। ल 10 नम्बरको खुट्टामा बल यता दामी दामी क्यारी देखाउँदै दामी दामी क्यारी देखाउँदै एक्लैले वान म्यान आर्मी र 12 नम्बरलाई पास दिइसक्नु भएको छ। र 12 नम्बरले पनि एकदमै राम्रो क्यारी देखाउँदै 11 नम्बरलाई पास, 11 नम्बरले पोस्ता जानेका छन् र यो बल आउट भइसकेको छ।
जहिले फेरि पनि
छैन आउट भएर रहेछ। हाम्रो 13 नम्बरले एकदमै राम्रो अन्नपूर्ण युवा क्लबले ल दामी पोस्ता जान्नु भएको थियो तर यो बल आउट। त्यसै गरी हाम्रो शान्तिपुर युवा क्लबको किपरको खुट्टामा बल र किपरले सिधा बल उडाएर हाम्रो यता 10 नम्बरको खुट्टामा बल पर्यो। ल 10 नम्बरले पोस्तास यो बल सेफ भइसकेको छ भने किपरले फेरि चार्ज उडाइसक्नु भएको छ र यो बल 9 नम्बरले रोक्न नसकेर हाम्रो 3 नम्बर दाइ एकदमै राम्रोसँग 3 नम्बर दाइ एकदमै राम्रोसँग लड्दै बल क्याच गर्नुभयो तर यो बल राम्रोसँग क्याच गर्नुभयो। 4 नम्बर शान्तिपुर युवा क्लबले एकदमै उडाएर यो बल 4 नम्बरले एकदमै राम्रो गोल हान्न सफल हुनुभएको छ।
अहिले भर्खरै फेरि पनि एक गोल हान्न सफल भएको छ शान्तिवन युवा क्लब र
एकदम राम्रो गोल हान्न सफल हुनुभयो 4 नम्बर दाइ।
शान्तिवन युवा क्लबले 1 गोल थपेर 2 गोल, 2 र
शान्तिवन युवा क्लब 2 र अन्नपूर्ण साहारा युवा क्लब 4।
अन्नपूर्णको 4
4। अन्नपूर्ण साहारा युवा क्लबले 4, शान्तिवन युवा क्लबले 2।
हातमा एकदमै राम्रो खेल्नुभएको छ शान्तिपुर युवा क्लबकोले। यसै गरी यो बल सेन्टरबाट चालु भएर शान्ति अन्नपूर्ण युवा क्लबको 12 नम्बरको खुट्टामा बल, 12 नम्बरले यता 16 नम्बरलाई पास, 16 नम्बरले सिधा बल क्यारी गरेर 14 नम्बरलाई पास दिन सफल हुनुभएको छ र 14 नम्बरले सुट हान्नुभएको छ। सुट सिधा गएर हाम्रो शान्तिपुर युवा क्लबको 10 नम्बर दाई एकदमै राम्रो उठ्दै लड्दै उठ्दै ए अन्नपूर्णले बल खोजिसक्नु भएको छ। शान्तिपुर युवा क्लबले राम्रो बल हान्नु भएको छ र त्यसै गरी अन्नपूर्णको खुट्टामा र अन्नपूर्णको 9 नम्बरले एकदमै राम्रो बल क्यारी देखाउँदै 7 नम्बरलाई पास।
क्यामेरालाई पनि हेर है।
त्यसै गरी हाम्रो उता शान्तिपुर युवा क्लबको प्लेयर घाइते, शान्तिपुर युवा क्लबबाट
शान्तिवन युवा क्लबका खेलाडी मित्र घाइते हुनुभएको छ। एम्पायरले खेलाडी परिवर्तन गर्ने सङ्केत गरिसक्नु भएको छ, तैपनि खेलाडी परिवर्तनको लागि तयार नभएको जानकारी आइसकेको छ।
यो बल राम्रोसँगले सिधै किपरको हातमा बल र किपरले सुट गरिसक्नु भएको
फुटिङ राम्रो आइरहेको छ शान्तिवन युवा क्लब।
7 नम्बरले अन्नपूर्ण युवा क्लबको 7 नम्बरको खुट्टामा पर्न र यसमा 4 नम्बर एकदमै ओहो राम्रो बल दिइसक्नु भएको छ।
गोल्डेन चान्स गुमाएको छ।
धेरै राम्रो प्रयास तर विफल, किपरको हातमा बल।
यो
11 नम्बरको दाई एकदम राम्रो गेम देखाउँदै उता शान्तिपुर युवा क्लबको खुट्टामा बल र शान्तिपुर युवा क्लबले यो किपरको खुट्टामा बल परेको छ। किपरले यता हाम्रो 3 नम्बरलाई पास र 3 नम्बरले एकदमै राम्रोसँग क्यारी देखाउँदै ओहो शान्तिपुर युवा ए अन्नपूर्णले खोजिसकेका छन्। अन्नपूर्ण युवा क्लबकोलाई यो शान्तिपुर युवा क्लबले आउट दिइसक्नु भएको छ। अन्नपूर्णले पास दिइसकेका छन्।
एम्पायरज्यू, शान्तिवन युवा क्लबको खेलाडी साथी घाइते हुनुभएपछि उहाँको परिवर्तन हुनुभएछ खेलाडी।
10 नम्बर
आजको प्रस्तुति शान्तिवन युवा क्लब र अन्नपूर्ण साहारा युवा क्लबको यहाँ घमासान खेल मैदानमा भइरहेको छ।
उतापट्टि हाम्रो 6 नम्बरले सुट हान्नलाई अगाडि बढ्नु भएको छ।
सहारा अन्नपूर्ण साहारा युवा क्लबको 4 गोल र
अन्नपूर्ण र 8 नम्बरले एकदमै राम्रो सुट
र
शान्तिवन युवा क्लबको 2 गोल
हाम्रो अन्नपूर्ण युवा क्लबको खुट्टामा र
र 4 गोल
अन्नपूर्ण सारा युवा क्लबका
एकदमै राम्रोसँग कुद्दै
2 गोल शान्तिवन युवा क्लबले
खेलाडी मित्र परिवर्तन हुँदै हुनुहुन्छ।
3 नम्बरलाई पास र 3 नम्बरले झन्डै आउटमा
र 4 गोल।
अन्नपूर्ण सारा युवा क्लबका खेलाडी साथी परिवर्तन हुने क्रममा प्रमोद बस्नेत जर्सी नम्बर 18 बाहिर, त्यसै गरी सुजन लामा जर्सी नम्बर 2 भित्र।
राम्रो पास हाम्रो 1 नम्बरलाई, तर अन्नपूर्णले बल खोजिसक्नु भएको थियो र अन्नपूर्णले एकदमै राम्रोसँग सुट हानेर यो बल यो बल यो बल यो बल यो बल 10 नम्बरको खुट्टामा 10 नम्बरले एकदमै राम्रो क्यारी देखाउनुहुन्छ। यो बल सिधै गोल लगाउने ओ दामी दामी ओ 8 नम्बरले एकदम राम्रो बल उठाउनु भएको छ र 12 नम्बरले सुट यो बल हाई गोल
राम्रो डिफेन्स प्लेयर, यो गोल गोल्डेन
जर्सी
भएको छ।
चान्स गुमेको छ।
नम्बर अन्नपूर्ण सारा युवा क्लबका खेलाडी मित्र परिवर्तन हुने हुन्छ।
यो बल हाई गोल भएको छ।
प्रमोद बस्नेत जर्सी नम्बर 18 बाहिर, त्यसै गरी सुजन लामा जर्सी नम्बर 2 भित्र।
यहाँ खेलाडी अन्नपूर्ण
अन्नपूर्ण सारा युवा क्लबका खेलाडी मित्र परिवर्तन हुने क्रममा प्रमोद बस्नेत बाहिर, त्यसै गरी सुजन लामा भित्र।
फेसबुकमा लाइभ आउँछ, सबैजना फेसबुकमा आउनु है।
शान्तिवन युवा क्लबले राम्रो
कुद 5 नम्बर भेट्यो। ल ल ल
राम्रो प्रयास।
हाम्रो 10 नम्बरले एकदमै राम्रो क्यारी बल देखाउँदै हाम्रो 14 नम्बर शान्तिपुर युवा क्लबले बल खोजिसक्नु भएको छ र शान्तिपुर युवा क्लबको 4 नम्बर अगाडि बढिसक्नु भएको थियो, तर एकदमै राम्रो पास हाम्रो अन्नपूर्ण युवा क्लबलाई। शान्तिपुर युवा क्लबको सिधा पास पोस्टमै गएको छ भने अन्नपूर्ण युवा क्लबले बल लिइसक्नु भएको छ। राम्रो पास हाम्रो 3 नम्बरलाई, फेरि जर्सी नम्बर 11 एकदमै राम्रोसँग दौडिँदै तर आउट हान्न सफल हुनुभयो हाम्रो शान्तिपुर युवा क्लब। जो शान्तिपुर युवा क्लबको चाहिँ प्रयास जारी रहेको छ। एकदमै राम्रो पास हाम्रो शान्तिपुर युवा क्लबले 5 नम्बरलाई, 5 नम्बरले अगाडि बढाइसक्नु भएको छ। त्यसै गरी शान्तिपुर युवा क्लबको बल 7 नम्बरले खोज्नु भएको छ अन्नपूर्णको। शान्तिपुर युवा क्लबको 12 नम्बरले पोस्टमै बल लग्नु भएको छ र यो बल किपरले सेभ गरिसकेको छ।
यहाँ आज खेल घमासान खेल हुँदैछ।
सबजना अगाडि बढिसकेका छन् र यो बल किपरले सिधा लगेर अन्नपूर्ण युवा क्लबको खुट्टामा, शान्तिपुर युवा क्लबको के भयो ल एकदमै राम्रोसँग हाम्रो 3 नम्बरले बल पाइसक्नु भएको छ शान्तिपुर युवा क्लबको। उहाँले पोस्टाज हान्नुहुन्छ भन्ने आशा त छ, के हुन्छ, सिधै पोस्टाज हान्नु भएको छ र यो बल आउट, यो बल आउट भइसकेको छ। ल यसै गरी अन्नपूर्ण युवा क्लबको किपरले बल 15 नम्बरलाई दिइसक्नु भएको छ। 15 नम्बरको लागि एकदमै राम्रो प्रयास देखाउँदै हाम्रो यसै गरी 14 नम्बरले एकदम राम्रो पास शान्तिपुर युवा क्लबको 11 नम्बर खै त 11 नम्बर। त्यसै गरी हाम्रो 8 नम्बरले 8 नम्बरलाई डच हान्दै यो बल आउट, यो बल आउट भइसकेको छ।
राम्रो प्रयास तर गोल हुन सकेन। अन्नपूर्ण सारा युवा क्लब।
हेलो, पास आएको छ भने शान्तिपुर युवा क्लबको 8 नम्बरले एकदमै राम्रोसँगले
जर्सी नम्बर 7 का जर्सी युवा क्लबको खुट्टामा बल रहेको छ। ल उत्कृष्ट पास दिँदै जर्सी नम्बर 4लाई, तर उत्कृष्ट क्लियरेन्स अन्नपूर्ण युवा क्लबबाट। यहाँनिर 12 नम्बर आएर बललाई भइसकेको छ।
यहाँनिर राम्रो पास
झन्डै हाफ भएको
र उत्कृष्ट क्लियरेन्स शान्तिवन युवा क्लबद्वारा।
उताबाट धेरै दर्शकहरू बसिरहनु भएको छ।
जर्सी नम्बर 9ले उत्कृष्ट पास दिएर 12 नम्बरलाई तपाईँले देख्न सक्नुहुनेछ। शान्तिवन युवा क्लब खुट्टामा बल रहेको छ र फेरि अन्नपूर्ण युवा क्लबले बल लिएका छन्। शान्तिवन युवा क्लब खुट्टामा बल रहेको छ। हेर्न सक्छ जर्सी नम्बर 4 को खुट्टामा बल रहेको छ। जर्सी नम्बर 4ले उत्कृष्ट पास दिएको छ जर्सी नम्बर 2लाई। जर्सी नम्बर 2ले जर्सी नम्बर 4लाई बल दिएको छ र जर्सी नम्बर फेरि राम्रो ड्रिब्लिङ गरेको छ, राम्रो बचाउ र राम्रो उत्कृष्ट डिफेन्डिङ गर्नुभएको छ अन्नपूर्ण युवा क्लब बागमतीले। तपाईँको रायहरू के छ कसो छ कमेन्टमा गरिदिनु होला। हामीले सक्दो तपाईँहरूलाई हामीले देखाउन कोसिस गर्दैछौँ। जर्सी नम्बर 12 को खुट्टामा बल रहेको छ र फेरि पनि उत्कृष्ट गोल गर्दै आफ्नो टिमलाई सफल दिलाउनु भएको छ जर्सी नम्बर 12 को अन्नपूर्ण युवा क्लबका खेलाडीले।
अन्नपूर्णबाट फेरि पनि अर्को एक गोल थपिएको छ र फेरि एक गोल थपिँदै 6-7 गोल, 7 गोल हुन सफल भएको छ अन्नपूर्ण।
स्कोर रहिरहेको छ अन्नपूर्ण युवा क्लब 7, शान्तिवन युवा क्लब 2। तपाईँहरूलाई कस्तो लागिरहेको छ होला आफ्नो रायहरू कमेन्ट बक्समा लेखिदिनु होला, हार्दिक अनुरोध गर्दछु। सक्दो लाइक सेयर गरिदिनु होला। यस खसी कपको प्रत्यक्ष प्रसारण चाहिँ हामी लालबाई टोल राजघाट सर्लाहीबाट देखाउँदैछौँ। तपाईँहरूलाई यहाँनिर 2 नम्बरको उत्कृष्ट प्रहार, तर त्यहाँनिर उत्कृष्ट प्रहार थियो तर बाहिर नपुग्यो। त्यहाँनिर जर्सी नम्बर 10 को खुट्टामा बल रहेको छ। जर्सी नम्बर 12 को खुट्टामा बल रहेको छ। यहाँनिर फेरि जर्सी नम्बर 14 ले उत्कृष्ट क्लियरेन्स, फेरि अन्नपूर्ण युवा क्लबको खुट्टामा बल रहेको छ। जर्सी नम्बर 10 ले आज उत्कृष्ट गेम खेलिरहनु भएको छ आफ्नो टिमलाई। त्यहाँ हेर्नु जर्सी नम्बर 10 ले बल लगिरहेको छ, एकदम उत्कृष्ट लगिरहनु भएको छ, उत्कृष्ट पास तर केही सफल हुन सकेन। जर्सी नम्बर 2 ले प्रहार गर्नुभएको थियो, सिधै बाहिर गएको छ। हामी गेमको अन्तिम अन्तिमतिर छौँ। अन्नपूर्ण युवा क्लब 7, शान्तिवन युवा क्लब 2।
एउटा गोल हान्नु पर्यो।
र यसै गरी गेम समाप्त भइरहेको छ। शान्तिवन युवा क्लब 2, अन्नपूर्ण युवा क्लबको 7 भएको छ। यसै गरी विजयता हुन सफल हुनुभएको छ।
7 गोल, त्यसै गरी
तिमी बोल्दै गर, म एकछिन।
हुन्छ, तपाईँहरूलाई के लाग्छ प्रत्यक्ष प्रसारण लाइक सेयर कमेन्ट गरिदिनु होला।
2 गोल
हामी तपाईँलाई यसै गरी सधैँ 3 गतेसम्म प्रत्यक्ष प्रसारण दिनेछौँ।
सारा युवा क्लबले
तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर जर्सी नम्बर 2 को लागि हामी जान लागिरहेको छ,
त्यसै गरी
तपाईँहरूले हेर्न सक्नुहुनेछ।
भोलि हुने खेलमा
तपाईँलाई धन्यवाद, धन्यवाद।
युवा क्लब बागमती 7 र रानीगुराँस युवा क्लब बर्खा 1 बिच
कस्तो लागिरहेको छ साँच्चै नै एकदम रोमाञ्चक गेम भएको थियो।
आजको खेल निकै नै महत्त्वपूर्ण, घम्साघम्सी र आकर्षक गेम हुँदाहुँदै पनि खेल राम्रो प्रस्तुत गर्दा गर्दै पनि गोलको परिणामले हार हुने भएको कारणले शान्तिवन युवा क्लब
तपाईँहरूलाई गर्नुहोला। हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
ले आज पराजित भएर फिल्डबाट निस्किसक्नु भएको छ भने अन्नपूर्ण
आजको गेम कस्तो छ तपाईँले अलिकता सर इन्ट्रेस्ट
हस्, धन्यवाद।
सहित भनिदिनु त।
गेमको समीक्षा गर्नु पर्दाखेरि आज गेम अत्यन्तै उत्कृष्ट भएको हो। यो खेलमा हारजित हुन्छ, यो कुनै इस्यु भएन, तर खेल एकदमै दुईटैको उत्कृष्ट थियो। हस्, धन्यवाद।
हस्, आजको गेम कस्तो महसुस गर्नुभयो हजुरहरूले?
आजको गेम एकदम रमाइलो भयो होइन। अब कोसिस गरियो हामीले पनि यसो, अब कति 5 गोल हुँदाखेरि अब जस 2 गोल हामीले फिर्ता गर्न सक्यौँ होइन। अब कोही कोही हाम्रो प्राय खेलाडीहरू त आज बल्ल फिल्डमा उत्रिएको छन् होइन। त्यो भएर अलि अब उनीहरू चाहिँ एकदमै हट्टाकट्टा होइन खेलिरहेको जस्तो देखियो, तर पनि एकदम राम्रो भयो,
खेल त जित हारको खेल हो, यसमा कुनै पनि गुनासो छैन, त्यही पनि एउटा रमाइलोपन चाहिँ बेस्ट लक भयो।
एकदम एकदम रमाइलो, एकदम भव्य रमाइलो भयो।
यस्तो छ आजको खेल चाहिँ साथीभाइहरू अब 25 वर्षभन्दा माथि उमेरका साथीभाइहरू मित्रहरू रेगुलर प्र्याक्टिस नगर्नु भएको कारणले खेल धेरै राम्रो रोमाञ्चित एकदमै घम्साघम्सी भए पनि गोल हान्न चाहिँ प्र्याक्टिस नभएको कारणले गोल चाहिँ अलिक अगाडि पछाडि हुन सक्यो। त्यो हुन्छ नि खेलमा, दुईटैले जित्ने जित्दैन, एउटाले जित्ने हो दुईटामा होइन, जित हारको खेल हो।
रमाइलो
तर पनि खेल धेरै रमाइलो भयो, सोचेको भन्दा धेरै रमाइलो,
सोचेको भन्दा धेरै रमाइलो भयो होइन।
हस्
निकै घम्साघम्सीको साथ रोचक खेल सम्पन्न भयो।
हस् हस् त धन्यवाद। तपाईँलाई हामी केही सोध्छौँ। यो लालबहादुर जुन छ नि, यो प्राङ्गणमा लालबहादुरको विषयमा यहाँ चाहिँ उहाँको समाजसेवा जुन एकदम ठुलो भूमिका योगदान गर्नुभएको छ नि, तपाईँलाई कस्तो लाग्छ उहाँको योगदान? एकदम अहिलेका युवाहरूले, यहाँका गाउँवासीहरूले सबैले एकदम उहाँको नाम बार बार लिइरहन्छ नि, उहाँको जुन योगदान छ अलिकति सरसर्ती भनिदिनुहोस् त।
ए, उहाँ पुरानो मान्छे हो। खास हुन चाहिँ उहाँ मेरै बुवा हो।
ए,
उहाँको म कान्छा छोरा हो। तर आउनु चाहिँ यहाँ कति सालमा आउनुभयो? म चाहिँ मेरो जन्म चाहिँ यहाँ 28 सालमा राजामा।
हामी भाग्यवश हामी लालबहादुर को छोरा, कुन छोरा, कान्छो छोरा उहाँ हुनुहुँदो रहेछ। उहाँलाई हामीले पनि देखायौँ, हामीलाई थाहा थिएन उहाँ लालबहादुरका यो कान्छा छोराको हुनुहुँदो रहेछ। जे होस्, लालबहादुर वाइबाको यहाँ धेरै योगदान भएको कारणले गर्दाखेरि आज खेल खतम भएको छ। हस् त धन्यवाद। अब हामी प्रत्यक्ष प्रसारण यहीँ रोक्नेछौँ। अहिलेको लागि गुड बाई, गुड नाइट।